ठ्याक्कै यस्तो ढलान बाटोको यस्तो उकालोको मुख यसरी हिलोहरू राखेको सबै गाडी। यो हो नि त नेपाली पारा। नगरपालिका बाटो चाहिँ
पिपिई लाएर पुरै युद्धको तयारी, काठमाडौँको लागि तयारी।
काठमाडौँको यात्रा गर्ने हो नि त, यस्तो रमाइलो भइरहेको
आएर पेलो भन्ने कि के भन्ने हो?
चाहिँदैन।
आएर पेलो भन्ने कि के भन्ने हो?
त्यही त।
त कुहिरो पो लागेको त।
यस्तो कुहिरो लाग्यो, झ्याप्पै सबै लाग्यो। यहीँबाट तिनदेखि गरी यस्तो कुहिरो लाग्यो। आम्मामामा।
माथि छत नै सोलर प्यानलवाला हाल्ने के।
यो गाडी घाममा भएपछि आफ्नै चार्ज
चङ्गी चाहिँदैन। अब चाहिँ अफरोड छ नि त, अफरोडलाई चाहिँ जान्छ होला कि।
त्यहाँभन्दा अप्ठ्यारो चाहिँ सर्छ लाग्दैन मलाई।
त्यहाँभन्दा अगाडि त
त्यही पानीले डिस्टर्ब गर्यो।
आइरहेको त्यो खाल्डा ठ्याक्कै खाल्डा भएर
अब ग्राभल गरिरहेको ठाउँहरूमा त्यो त्यस्तो खस्ने ऊ त हुँदैन।
बेली ब्रिज हालेको छ नि त,
यो पुल बनाएको छ नि त, रेलिङ। पहिला नि यहीँ थियो होइन पुल?
पुल यहीँ थियो नि। मेलम्चीले यत्रो विध्वंस पार्दा त कहाँ यहाँ माथि आइपुगेको थियो नि है पानी त। होइन, हामी यहाँ पारी आएर हेर्न आएको त, यो माथिसम्म त पुरै टापु जस्तो भएको थियो नि।
यहाँसम्म।
एकदम चाँडो बिर्सिने क्या है। फेरि खोलाको छेउमा कबड हल बनाउने, घर बनाउने। यात्राको रमाइलो है। ठ्याक्कै मेलम्ची कटेपछि चाहिँ यहाँनिर गाडी नजाला जस्तो भयो नि। ठुलो बसमा त जाने भयो त, ठुलो बसमा त जाने भयो त। अब गाडी त यहाँ साइड लगाएर जानु पर्ने। यहीँ त के लगाउनु, अलि ऊ तलै तलै राखेर आउनु पर्ला।
बजारमै राख्नु।
अनि ऊ
त्यो रोक्छ र बुवा?
रोक्दैन त्यो।
गाडी यहाँ घुम्छ होला नि, सिधै घुमाएर लैजाउँ।
पछाडि राखिदिनु के हो? त्यसको पछाडि त्यहाँनिर
गाडी चाहिँ साइड लगाएर जानुपर्ने कुरो भयो। अब मेलम्चीमा बाढी आउँदा चाहिँ खत्रै भएको थियो, यहाँ माथि माथिबाट गएको थिएँ। बेली ब्रिज हालेको छ अहिले चाहिँ, यहाँको पुल लग्यो। बर्खा बेला काठमाडौँ नेपालको यात्रा यस्तै हो। गयो गाडी त्यो अब जान लागेको ती पनि मेलम्ची पारी तर्ने बित्तिकै चाहिँ यहाँनिर चाहिँ गाडी नउक्लिने समस्या, त्यो त्यही सानो गाडी नै उक्लिरहेको छैन भनेपछि त हाम्रो गाडी उक्लिने कुरै भएन। उक्लिन्छ त त्यो, उकाल्छ त, गाह्रै छ। त्यो माथि पछाडि लोड हालेर भए चाहिँ उक्लिन्थ्यो कि
मैले त्यही भने खाली गाडीको माथि हाल्नु।
फेरि हुत्याएर जानला होला। ल जय राम जय श्री राम भनेर त उकाल्नु पऱ्यो नि, त्यहीँ नाचे नि,
त्यो कुनामा जति बर्गर छ कुना कुना पुग्ने कि कुना कुना जान्थ्यो, कुनामा अट्ठर त्यहीँ
झन् कुना कुना गयो कि गाडी। त्यो त अब एउटा स्काइभेटर ल्याएर फालेर त्यो छोडेर फाल्नु पऱ्यो होइन भने सम्भवै छैन।
नाचे झन्। ल यसको पनि सम्भव देखेन। गाडी यहाँ पार्क गरियो, यहाँ साइड लगाएर बस कुर्ने हो कि अर्को कुनै गाडी कुरेर जानुपर्ने हुन्छ। यो बर्खामा यात्रा गर्नुको बेफाइदा चाहिँ यही हो, नेपालको सडक सञ्जाल यस्तै हो। जति गरे नि केही नहोला नि त है, त्यही त यहाँ केही नहोला नि त,
होइन। भुराभुरीले हावासावा उठ्दैन भने डर हो नि।
भुराभुरी त के हिँड्ला नि त यहाँ।
मान्छे हिँडेर त कमै आउँछन्। अब
फलफुल सलफुल एउटा झोलामा हालौँ, पछाडि बोक्ने
अहिले ओढिहाल्नु पर्ला जस्तो पनि छैन।
परिरहेछ अलिअलि पानी। अब छाता ओढ्दै हिँड्दै गर्नु पऱ्यो। मेलम्चीमा गाडी राख्ने अनि लेफ्ट राइट गर्ने, बस आउला नि त,
एउटा हाल्नु न गरम त्यो झोला अलरेडी गरमै थियो क्या होइन। अन्त अर्को झोला नि छ, त्यो लाने कि नलाने कि थोरै थोरै सबै
लाने सबैले तिनजनाले बराबर जस्तो बोकेर लैजाउँ न।
त्यसो गर्ने।
किन हो गर्नु, साइकल नै गाडीमै आयो।
मेरो यो चाहिँ पोर्टेबल हुँदैन होला नि है, जाडो हुँदैन होला, मैले त लुगा ल्याइनँ यति।
त्यो एउटा लेफ्ट राइट है, जाडो त हुँदैन, हिँडुन्जेल त के जाडो हुनु,
होइन उहाँ पुगेपछि फेरि
उहाँ पुगेपछि नि के धेरै बेर बस्ने होइन, जाडो के होला र।
आउनु नि पर्यो।
अब हिँडौँ, अब ट्रेकिङ, अब
ज्याकेट त थियो त्यहाँ
बस पाइएला नि त, गाडी कुनै सानो। सुमो त फर्क्यो यो, हो सुमो फर्क्यो, यसले यहीँ पार्किङ गर्ने भयो, सुमो चढ्न सकेन।
अर्को होइन, फर्क्यो यही होइन
त्यो अर्को सानो गाडी चढ्यो चढेन भन्ने कुरो यिनीहरूलाई सोधौँ न।
सुमो नै गयो भने त अब
ल बर्खामा यात्रा गरेको यही हो रमाइलो, गाडीले पुगिन्छ कि भनेको गाडी राखेर अब जानु पर्यो धुम्म भएर।
पुगेन गाडी सकिएन।
त्यो अर्को गाडी गयो,
डिआई अड्क्यो,
अनि अर्को पछाडि गएको थियो नि त्यो सरकारी गाडी,
सरकारी गाडी थिएन
ए बस पनि आउनु सकेन।
त्यो डिआई भेटिने त्यो
ल जाउँ धकाल धुकल पारेर त्यही डिआईलाई माथि उकाल्न सक्यो भने हामीलाई पनि उद्धार गर्छ त्यसले।
बस्नुपर्छ नि
सबैजना मिलेर त्यसलाई उकाल्न सक्यो भने त।
ठेलठाल गरेर बुवा त्यो छाता दिनु त हातमा समाउनु भन्दा अलिक उन्नु पऱ्यो कि
3-4 वर्ष त भएन नि मेलम्चीको बाढी आएर विध्वंस गरेको। मेलम्ची बाढी आएर विध्वंस गरेर बजारै लगाएको थियो। अब हेर फेरि यहाँ कबडहरू चाहिँ यहाँ लिएर आएर बनाएको फेरि खोलाकै किनारमा। के अरे होला त यो? फेरि अर्को 2-4 वर्षमा फेरि बाढी आउँछ अनि त्यो फेरि बगाउनलाई होला हेर्नु न कबडहरू। ल बेली ब्रिज चाहिँ हालेछन्, ठुलै पुल लगिहाल्यो।
ठुलो गएर त पुरानो ठाउँ पुगिहाल्यो।
खोलो गइरहेको त पुग्यो, फेरि पछि फेरि नआउला भन्न सकिँदैन नि त। यो खोला यही पालि बाढीले लैजाला जस्तो ठाउँमा कबड हल बनाएको छ ल हेर यहाँ। के गरे होला त है? 2-4 वर्ष अगाडि मेलम्चीले यत्रो खोलाले त्यत्रो लगेको, राज्यको पैसा कसरी दुरुपयोग हुन्छ नि, यही हो क्या। ल अब यहाँ अहिले पनि त पहिरोकै छेउ के अरे लानलाई ठिक्क परेको ठाउँमा छ। अब किन हाले होला है यत्रो बजेट पैसा, कसको पैसा भनेर हाल्ने होला है? अरे भगवान्, ल कहिले आउने होला सुबुद्धि? भिडियोमा त केही देखिँदैन होइन, यहीँनिर नउक्ले नि त हो नि, यहीँ बसलाई त उक्लिन नाच्यो।
त्यहीँनिर नउक्लिने हो।
ल ठिकै छ, अब हिँड्ने अब लेफ्ट राइट। ससुराली जाँदा पानी पर्दा अब हिँड्नु परिगयो नि। कुनै न कुनै गाडी आउला, कतै न कतैबाट गाडी पाइहाल्ला, आउँछ होला। नआएसम्म हिँड्दै जाने, ठिकै छ। ल हेर, यो त ठाडै पहिरो छ त। यहाँ यदि छिने आयो अनि यहाँनिर बाटो खन्ने ठाउँै छैन। यति बाटो गयो भने त अनि गयो त। बर्खायाममा त यहाँ बाटो भरै छैन नि। एउटा ठ्याक्क ल एउटा गाडी अट्ने ट्र्याक छ, यहाँबाट भिड छ, अनि माथि बस्ती होला। अब यहाँ खन्यो, यहाँबाट बग्न थाल्छ। ल रमाइलो। अरू बाटो त अब यत्तिकै भयो भने चाहिँ अनि हामीलाई मनमा चुकचुक लाग्छ क्या। त्यही उक्लिने ठाउँमा चाहिँ उक्लिनु सकेन, बाँकी बाटो चाहिँ सुपर फाइन, वहीँसम्म राम्रै होला जस्तो चाहिँ। अब यस्तै हो, हिँड्न लेखा रहेछ भनेदेखि जसरी नै हिँडाउँछ भने त्यही भएर त्यो सुमोले के अरे त्यो सुमो भन्दा नि त्यो अर्को टाटा डिआईले चाहिँ जबरजस्ती उकाले जस्तो।
उसलाई थाहा छ नि त यहाँबाट उता बाटो राम्रो छ भनेर। त्यो सुमोवालाले चलाउन नजान्ने पऱ्यो दाइ खासमा होइन। मलाई लाग्यो सुमो त्यतिको बाटो आउनुपर्छ क्या। अलिअलि
त्यो दुईचोटि हाल्यो, त्यो नाच्यो होइन, अनि त्यो फर्केर गयो के। कति माथिसम्मबाट आएको थियो कि है यहाँ खोला। ल मेलम्चीको बाढी आउँदा यहाँ माथिसम्म, यो झोलुङ्गे पुलै माथिबाट गएको नि होइन खोला, त्यतिखेर त बराबरै भएको थियो नि। अहिले त धेरै तल गयो नि।
सबै खोलेको फेरि भरियो नि यो। यो इन्द्रावती ल्याएको यो अहिले पोहोरको उसले इन्द्रावती लिएको थियो, त्यो थिएन न त, गइसकेको छ।
त्यही त यो मेलम्चीको पानी त्यो आउँदाखेरि यहाँनिर ब्लक भयो, अर्को वर्ष फेरि उसले लिएर आयो नि त। हामी चाहिँ आज बिहान 6:30 बजे काठमाडौँबाट मेलम्ची हुँदै तिपिनी भन्ने गाउँ जान लाग्यो, जहाँ चाहिँ ससुराली गाउँमा चाहिँ आफन्त बित्नु भएको भएर भेट्न भनेर चाहिँ गाडीमा आइयो। मेलम्चीसम्म त ठिकै हो, छाप भन्ज्याङमा अलिअलि बाटो अप्ठ्यारो थियो, पानी परिरहेको थियो बिहानदेखि। यतातिर चाहिँ हिजैदेखि पानी परेको भएर ठ्याक्कै मेलम्ची तर्ने बित्तिकै चाहिँ जहाँनिर उक्लिनु पऱ्यो त्यहाँनिर चाहिँ गाडी उक्लेन। हामीभन्दा अगाडि टाटो सुमो पनि उक्लेन र हाम्रो गाडी नउक्लेपछि हामी चाहिँ गाडी ल्याएर मेलम्चीमा पार्क गरेर अनि गाडी पाइन्छ भनेर हिँड्दैछौँ। अब हेरौँ, अहिलेसम्म त गाडी पाएको छैन। बाटो फेरि त्यहाँ बाहेक अन्त चाहिँ फेरि अहिलेसम्म काहीँ नराम्रो बाटो छैन। बाटो गाडी आउने राम्रै छ, पानी पनि रोकियो। अब हामीलाई हिँड्नै भनेर रहेछ कि क्या हो है। अब हिँड्दैछौँ ससुराली जानलाई, अलिअलि दुःख त गर्नै पऱ्यो नि है, गाह्रो छ क्या, गाह्रो भने। यो बाटो चाहिँ पाँच पोखरी जाने पनि हो है, मेलम्चीबाट पाँच पोखरी जानेहरूले पनि यो बाटो प्रयोग गर्छ। माथि डाँडा माथि पर्छ पाँच पोखरी। लगभग गाडी चल्यो भने त यहाँबाट एकै दिनमा पुगिन्छ। माथि त हिउँ पनि परेको रहेछ फेरि, सेतै देखिरहेको त डाँडामा। त्यतिखेर पाँच पोखरी जाने हो भने चाहिँ रमाइलो हुन्छ जस्तो। पानी पनि हिउँ पनि सबै खालको मौसम देखिन्छ, हरियाली। अब हेरौँ कहाँसम्म गाडी भेटिँदैन वा के हुन्छ, फेरि बेलुका जसरी नै फर्किनु पर्नेछ। आजको चुनौतीपूर्ण यात्रा है। बाल्कनी सिट चढेर गएको नि ट्याक्कै यो अन्त नेपाली पारा। हाम्रो उद्धार गर्नलाई बस आइपुग्यो है।
बस चढेर जाने, अब कहाँसम्म लान्छ? तिमीले अघि नै फोन गरेर त बस आउनु रहेछ नि। नेपाल दर्शन आयो, लान्छै लान। फर्किने बेला मेलम्चीसम्म केहीमा आउने अनि जाने। ल है बस आयो, ल ल ल ल नि त फेरि है। यतिकै एरियामा राम्रो नयाँ बस
नयाँ रहेछ नयाँ होइन, आवाज छैन नि यसको आवाज।
होइन, सिटहरू पनि लग्जरी छ नि त। पाँच पोखरीसम्म जाने, यो वहीँ जाने, भोताङ जाने होला गाडी। पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 8। यहाँबाट चाहिँ बाटो ढलान छ क्या अरे, अलिक परसम्म ढलान हो क्या।
बिचमा फेरि
नगरपालिका बाटो चाहिँ कबाडी, गाउँपालिकाको बाटो चाहिँ मस्त राम्रो छैन। नेसनल हाइड्रो पावरको यो नि हो। ल ड्याम स्याम केही छैन, उडाइ
पेनी पेनी के अरे ड्याम
नेसनल हाइड्रो पावर एनएचपिसीमा पैसा हाल्नेहरूले चाहिँ हेरे हुन्छ। यो 100 रुपियाँ भाडा लियो है। ल त्यहाँदेखि यहाँसम्म कति किलोमिटर चढ्यो हामीले? अघि कर्णालीको महँगो भयो भने होइन,
कर्णालीको महँगो भने 10 किलोमिटर हिँड्यो होला।
10 किलोमिटर कहाँ हुनु,
ए त्यो पनि मेलम्चीबाट।
4 किलोमिटरको 100 रुपियाँ।
यो पनि
ल है यहाँ बाटो चाहिँ यहाँ ढलान रहेछ, यही पहिरो होइन, एकताका गएर बिजोग हेर।
ऊ त्यहाँ बसेर हेऱ्यौँ हामी आउँदा आउँदै।
ल अहिले त बाटो ढलान सलान भएर गाउँ मस्त भइसक्यो नि। माथि जाने बाटो पनि ढलान भएको छ कि
अलिकति ढल गरेर तल चाहिँ जान्छ माथि मुखसम्म
मुख मुखमा ढलान गरे होइन। ल झन् आइपुग्यो, अब फर्किने बेलालाई गाडी पाओस्, त्यसपछि अनि जो होगा देखा जाएगा। कति वर्षपछि आउनुभयो ससुराली घर?
3 वर्ष भयो होला नि, 3-4 वर्ष।
ल हेर यहाँ ससुराली घर ताला मारेर केही पनि छैन।
अब देउसी खेलेर जानु पऱ्यो।
विशेष कति वर्षपछि आइयो है, केही छैन। हेर कति रमाइलो थियो यार होइन, पछि त एकदम रमाइलो थियो नि होटल सोटल त आएको। गाडीहरू गाडी गयो काठमाडौँ फर्किने फर्किसक्यो। यसरी आउँथ्यो, ससुराली यहाँ थियो,
के छ ठिक छ अरे गाडीबाट ठिक छ।
यहाँ बसेर चिया खाइन्थ्यो, अब छैन यहाँ।
यहाँ पसल
के आपतकालीन पूर्ण सूचना प्रणाली संयन्त्र पाँच पोखरी थाङपाल गाउँपालिका यस्तो पो राखेको रहेछ। ल
Action Nepal, Action Australian Aid, practical action.
यो यत्रो घर छोडेर, भूकम्पपछि बनाएको घर, यत्रो घर छोडेर काठमाडौँ जानु परेको छ है। यो पहिरोले गरेर नि यो पहिरो आएको नि त यहाँ म कम बिचेको थियो, यो पहिरो आएर त भीषण भएको थियो नि यहाँ, यहीँ घरैसम्म आएर यहाँ लौ लौ यहीँसम्म आएको थियो नि। बाइक झिक्न नसकेर यहाँबाट यताबाट झिकेर लिएर गयो नि, पछाडिपट्टि बाटो खोलेर त्यो बेला। अनि यहाँनिरबाट बाइक झिकेर बाइक बोकेर यहाँबाट लिएर गएर यहाँनिर अर्को बाटो खोलेको थियो, वैकल्पिक बाटो यतापट्टि।
तपाईँ
अहिले फेरि खेतै भइसकेको छ। यो वैकल्पिक बाटो यहाँबाट यस्तो खोलेर उतापट्टि निकालेको थियो, यहाँबाट तल तल जान। अनि यहाँनिर अस्थायी टेन्ट बनाएर बसेको थियो। अब अहिले पहिरो र गएको छैन। गाउँ गाउँको पठाउ
बाटो आधी घन्टा हिँडेर आधी लाग्छ, बाइकले 1.5 घन्टा।
होइन, गाउँमा नि पठाउ सर्भिस हुन्छ रमाइलो।
ल
यो चाहिँ एउटा राम्रो गाउँमा नि पठाउ पाउन थालेछ।
सुविधा त भयो नि त, अप्ठ्यारो भयो।
हुन्छ।
ल के भयो, फुर्सदै छ जस्तो फुर्सदै छ।
फुर्सद त फुर्सदै छ खासै काम।
नयाँ बुवा हजुर जानु गएछ नि त।
म एउटा मात्रै गएर के काम त, म जान्नु हामी
जाने, हामी आउँछ।
हुन्छ, मात्र पुऱ्याइदिन्छु, हतारको छैन मलाई पनि।
हो। ल त्यसो झोला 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 र छाता पानी पर्न सक्छ।
ल बुवा हजुर झोला लिएर जानु एउटा, हामी अर्कोमा आउला सानो बुवालाई भनेर। ल
उहाँले नि फेरि पुर्याएर आउनुहुन्छ नि।
नभए
दुईजना कस्तो छ बाटो? मात्र दुईजना धेरजना
बाटो कस्तो छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन है फेरि।
खै बसतिर कस्तो छ? तपाईँ कहाँ घर कहाँ? घर कहाँ?
त्यस्तै बाटो त अलिअलि
बाटो त फेरि यहाँको मान्छे सोध्यो भने राम्रै भनिदिनुहुन्छ
उयो हुन्छ। मैले स्कुटर लिएर गएको हो पहिला, आज हामीले स्कुटर लिएर आएनौँ, त्यो भएर अलिक गाह्रो बनायो।
हामीलाई।
गाडी लिएर आएको, गाडी आउँछ आउँछ भनेर गाडी त्यहाँ अलिक त्यहाँ गएपछि हिलोले उक्लिनै उक्लिनु।
ल लोकल पेट्रोल पम्प गाउँले पठाऊ।
होइन, म
गाडी बाटामा बस्यो नि।
त्यही भने अब यहाँ कति बजी गाडी जान्छ अब?
गाडी भेट्यो न केही भेटिन्छ है
अँ, त्यही त।
टेन्टको भेट्यो भने आएपछि पठाउँ भने गाडी
हो, त्यसो भए 3 बजे गाडीमा ढिला होला।
गाडी पनि अवस्था छैन। अब सानो बुवाको मोटरसाइकल लिएर खाल्डे खोलासम्म जाने, काफ्ले खोला, अनि मोटरसाइकल त्यहीँ छोडिदिएर हामी हिँड्दै जाने मेलम्चीसम्म, अनि मेलम्चीबाट गाडी चढेर जाने। अब त नआउला नि है सानो बुवा? अझै नै आउँछ? भित्र पिच ढलान गरेर
पिपी लाएर पुरै युद्धको तयारी, काठमाडौँको लागि तयारी।
काठमाडौँको यात्रा गर्ने हो नि त। अब यत्रो रमाइलो भइरहेको छ। यति गरेपछि त पानीले होइन,
पानीले त भिज्ने कुरै चान्सै छैन नि। बस अर्को सेट यहाँ छ होइन, दुईजना
त्यो भाइ नजान्छ, त्यो रेनकोट हो कि
अरे पछाडिलाई लाउनु पर्दैन होला,
पछाडिलाई त खासै नलाग्यो नि, के फरक।
तलै लाउनु।
होइन? लाउनु लाउनु अहिले धुनु सकिँदैन, होइन?
हजुर अहिले लाउँदिनँ, लिएर जान्छु।
अप्ठ्यारो हुन्छ कि बिचमा पनि, बिचमा लगाइरहनु गाह्रो हुन्छ कि।
होइन छैन, हजुर छैन, पानी छैन।
ल ल, नभए बोक्थ्यो नि त, मैले उ गरिहाल्छु।
अगाडिकोले हजुरले सेक्नुहुन्छ नि त पानी।
ल अब हामी रेडी।
यो अलि हामीले त काम गर्यो नि त कोरोनाको टाइममा यो लाएर
ल है, पुरा एकदम पुरा टाइट फिटिङ रहेछ नि त यो। बाटो सोध्नलाई चाहिँ कसलाई भेट्नुपर्छ भन्दा लट्टे बाबालाई।
छैन रे।
त्यति राम्रो छैन, त्यो माथि अप्ठ्यारो छ भने तलबाट जान लाग्यो यिनीहरू पनि फेरि त्यहीँबाट आएको रे, त्यति राम्रो छैन, त्यहाँ नजानु भन्छ।
ए तलबाट आउन चाहिँ यिनीहरू यतिबाट आएको रे।
यहीँबाट आएको रे।
यो लट्टे बाबा भाइरल बाबा होइन, यो यो यो
राम्रो
अनि पर नि अलिकति घुम्नु पर्ने छ त्यहाँ बनाउँदैछ अरे।
यो हो लट्टे बाबाको। अब अनुसार जाउँ त, यतैबाट जाउँ त न।
गाडी जाँदिन।
फट्केश्वर महादेवको यहाँ लागिरहेको रहेछ। ल जुन बाटो आएको त्यो बाटो चाहिँ जान नसकिने भएपछि चाहिँ घाम पनि लाग्यो। मण्डन देउपुर हुँदै जाउँ न।
हुँदैछ अब के हो,
यो कुनै ऊ बिना त होइन नि, यो अवैध नै होला। यो यसरी खोलाको बिच बिचमा खन्ने भनेको भन्दा नि यसको त वास्तवमा यसरी त गर्नु नपर्ने होला नि त।
सरकारै यिनीहरूलाई
कसले बाख्राले बाटो छ क्या।
यस्ता बाख्रा पालेर के फाइदा हुन्छ?
बजार चाहिँ यो बजार चाहिँ काभ्रे हो,
यो नयाँ यो बजारमा यो काभ्रे हो,
यो काभ्रे ठ्याक्क
खोलाबाट यता काभ्रे,
काभ्रे हजुर,
ए फुलपारी चाहिँ सिन्धुपाल्चोक।
यो नयाँ बजार हो, पुरानो बजार चाहिँ तल हो,
पुरानो बजार चाहिँ तल,
खोला बजार धेरै तल बजार हो।
धेरै चल्यो। अब हामीले पहिले ढाडको चाहिँ ल्याएको थियो
मेलम्ची भन्दा त्यो यहाँ ठुलो।
त्यो पहिला चाहिँ, अब अहिले त अब
अहिले त उतै
बजार सर्दै गयो। यो पारिपट्टि होइन त यो काजीहरूको हवेलीहरू, यो बसन्तपुर, यो भ्यू के अरे भीमटार कि के भीमटारहरू, काजीको बगैँचा भएको भनेर यही पारी त हो नि होइन,
त्योभन्दा यो अहिले ठ्याक्कै परबाट देखिन्छ यो इमारत यो भित्ता चाहिँ मजाको छ,
यही माथि होइन। क्या मजाको आँपको बगैँचा छ नि त्यहाँ है।
धेरै राम्रो छ।
ल बाटो बन्द छ हौ भन्छ त, के
के भन्छ
बाटो छैन अगाडि, यताबाट जाने
खोलाबाट छिर्ने
गाडी जान्छ।
ए
कहाँनिर बन्द रहेछ?
खोलाबाट भन्छ।
खोलाबाट।
तरेर
होइन, सानो गाडी जान्छ जाने उपाय छैन।
फेरि पुल तरेर सिपाघाट होइन, यो सिपाघाट पुल तरेर फेरि सिन्धुपाल्चोक गएर अनि फेरि घुमेर फेरि काभ्रे नै फर्किनु पर्यो।
अब हामी मार्गै छिराउँदैन।
मेलम्ची
यो मार्गै जाने पो रहेछ त, म त यो तल लाकिनेर किनार हो कि भन्नु
यो तल्लोपट्टिबाट लाग्नु पर्यो, यहीँ तल्लोबाट होला। सोधौँ न के हो उता हिउँपाट्टि जाने, यही तल्लो हो छैन?
कता जाने बाटो?
कताबाट जाने हो त?
कुन्ता कुन्ता बेसी।
फड्केश्वरपट्टिको अप्ठ्यारो भएर भनेर यता आएको।
हजुर,
चाडा गाडी यहाँ कता फसिछ अरे, भर्खर बाइकबाट आएको।
ए
यहाँ माथि एउटा बलेरो गाडी फसिछ अरे। हामी पनि बलेरो गाडी वा नलतिर गाडी पर्खेर बस्यो हजुरको होइन। यो भाइहरू भर्खर बाइकमा आएको, हाम्रो गाउँका यहाँ पोखरेका बल्ल बल्ल छिरेर आएको अरे बाइकमा। तिनवटा चारवटा नल मेरो चाहिँ गाडी यहाँ कता यो यो कता फसेर बसेछ अरे हजुर। बरु यताले चाहिँ बरु गयो भने बरु साहु बाटो गयो भने पक्कै जाला नि गाडी।
त्यहाँ गाह्रो पर्व त हो।
ठुलो गाडी चाहिँ गएको छैन हजुर उताबाट, आमाहरू गएको छैन फर्किसकेबाट।
भनेपछि त अब त्यो
आमाहरू ठुलो गाडी जान्छ, सानो गाडीले पनि समस्या हो, ठुलो गाडी गइरहेको।
यसो गरौँ नभए त्यो अघि फर्केर त्यो जुन
हाम्रो गाउँको केटाहरू आए, उनीहरू चाहिँ उहाँ शिक्षा विभाग बस्छन्। अनि भर्खर सोधेको बल्ल बल्ल छिरेर आएको तिनवटा गाडी फसिछ भनेर चाहिँ यताले चाहिँ बल्ल बल्ल छिरेर आएको तिनवटा गाडी लाइन छन् र अनि यहाँ माथिबाट खै यहाँ बिच कता हो।
कोदारी भिरमा
अनि टिफर अनि डोजर र अनि हाम्रो गाउँको अर्को बाइक चाहिँ उनीहरू भकुन्ने बेसी हिँडेका, डोजर पनि फर्क्यो बाइक पनि फर्केर गए, केटाहरू फर्केर गए।
कोदारी भिर
ए
अब हामी के गरौँ के गरौँ भनेर त्यो गाडी आउँछ, गाडी आयो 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 ल। अब हजुर बरु दुःख सुख गरेर बरु उतैबाट छिर्नु सक्छ हजुर।
ल त्यो ठुल्ठुलो गाडी नै फस्यो भनेपछि त बाटो राम्रो छैन।
छैन छैन। यो बाटो चाहिँ कहाँ गइन्छ त? माथिबाट
माथि यो त उता बसन्तपुर धुसिनी के के भन्ने लिम्टार यता
गाडी होला है, बाटो होला यो
चौतारा पुगेर फर्केर आउनु पर्यो होला।
त्यता पनि बाटो हामीले देख्दैनौँ, अनि त्यता पनि बाटो हामी देख्दैनौँ
हजुर,
हजुर, फर्केर साहुको बाटो जानु क्या सर, सजिलो हुन्छ क्या।
हो।
है।
हाम्रो इबी गाडी त गयो, अनि तपाईँहरूको यत्रो अग्लो गाडी गइहाल्छ नि।
इबी त यो नि इबी नै हो।
मेरो पनि टाटाको टिगोर गाडी गयो कि भर्खर त्यही बाटो गएको।
कहाँबाट?
त्यो बरु छाप भन्ज्याङ निक्लिने बाटो चाहिँ ठिक हुन्छ क्या।
भन्ज्याङपट्टिबाट कि पल्लोबाट?
नेपालमा हिँड्नु चाहिँ त्यही झ्याउ क्या, हिँडे हिँडे एकतिरको बाटो बन्द भने अर्को बाटो पनि अब अप्सनै छैन। अब
हजुर, पिच हो
त्यो पनि अब राम्रो छ छैन ठेगानै छैन,
किलोमिटर कि मिटर?
2 किलोमिटर के हुन्छ
कसैले पनि राम्रो भन्दैन त यार। बाटो कता जाने नजाने
अब यता त कुरै भएन, यता लाग्यो
अब यहाँ सोध्नुपर्ने हो कि यता नि यतिको बोर्ड मात्र राखेको हो कि बनाउनु लाग्यो कि टिप्पर आइरहेछ, फेरि निर्माण कार्य भइरहेको है, वैकल्पिक बाटो प्रयोग गर्नु भन्छ। वैकल्पिक बाटो चाहिँ कता हो त फेरि? जता गयो त्यतै अड्क्या छ भन्छ, जाने कताबाट?
अहिले जान्छ होला नि हामीले।
त्यतै जाने
त्यही गर्नु पर्यो। अब यो यात्रा गर्नु पनि झ्याउै झ्याउ नेपालमा त, कुन बाटो कहाँ कतिखेर बन्द हुन्छ ठेगान नहुने।
रमाइलो छ यहाँको मान्छेहरू।
अप्सनल बाटोहरू पनि कहाँ हो के हो यसो स्पष्ट केही नलेखिदिने, हिँड्ने मान्छेले दुःख मात्र पाउने। त्यो अघि लट्टे बाबाहरू चाहिँ कताबाट गएछन्?
आफ्नो बाटोबाट यहीँबाट भने कि कहाँबाट?
हिलको पार्टी
यो चाहिँ ट्राई गर्नु ल।
त्यहाँ के होला यही भएर
यो बाटो सुरुमा मुखमा हेर्दा त ढलान छ, यो फेरि अर्को बाटो चुरी थुम्को कात्तिके सिपाघाट।
केटाहरूलाई सोधेर हुँदैन।
त्यो होइन माथि देखिन्छ बाटो, यो गाडी जान्छ,
जाँदैन भनेर अटोले गएन, यस्तो त जान्छ कि।
अटो चाहिँ नजाने
ए त्यो एक ठाउँ नगएपछि त अन्त जाँदै गएन नि, अटै नगयो भनेपछि त
अटो
ए
ल, अटो नगयो भनेपछि त हामी पनि जाँदैन नि, मोटरसाइकल त हिँडिहाल्छ नि, उतैबाट ट्राई गरौँ। अब अटो नगएको गाडीमा हामीले बलजबस्ती गर्ने कुरो नि त भएन। ठुलो गाडी आयो, ठुलो गाडीलाई त हिँड्छ। अब 150 मिटर खराब रहेछ भने पनि त अनि 5 मिटरले नै अनि
5 मिटर पनि बिगारिहाल्छ नि, धेरै गाडी त
जताततै बाटो खनेको छ पुरा, कुनै गर्ने होइन, अनि यताको नि बनाउने उताको नि बनाउने।
गाह्रो हुन्छ।
हरे शिव,
बाटो छ, बाटो पनि है समस्या समस्यामा आइरहने दिनभरि जाने।
समस्या पनि यस्तो खालको समस्या त कहिले नै हुँदैन होला। सानो यत्रो पानी पऱ्यो भने यस्तो छ, भोलि पर्सि बर्खा त के होला त नि बाटो अलि बेलैमा बनाएर राख्नु छैन। अब यो चाहिँ हाम्रो सेकेन्ड अप्सन होइन, अब यहाँबाट भयो भने भइगयो, यहाँबाट छाप भन्ज्याङ निक्ल्यो भने त फेरि हामीलाई अरू त टेन्सन छैन नि। ल है फड्केश्वर महादेव, अब तपाईँको कृपाले बाटो राम्रै होस्, हाम्रो गाडी जान सक्ने होस्।
प्रयोग नभएको बाटो थियो।
गएन भने फेरि फर्केर आएर फटकशिलाबाट उक्लिनुपर्छ हौ। के साह्रो हो, काठमाडौँ पुगिसकिन्छ यति बेरसम्म त घुमे घुमै भयो।
त्यही हो, त्यो पल्लो डाँडामा चाहिँ
Check done. एकजना दिल्ली पनि जान्छ भन्नुभयो, टिप्पर ड्राइभरले पनि जान्छ भनेपछि त अब
जान्छ
उसले अब ठुलो अग्लो गाडी चढेर जान्छ भने हो कि।
कस्तो भने हो होइन, यस्तो गाडी त हिँड्यो त्यसले नि होइन।
अब हेरौँ, अब हामी जाउँ अनि थाहा हुन्छ
अब त्यो साइडको जान्छ भने
त्यसलाई कतिको अनुभववाला रहेछ भने थाहा भइहाल्छ। तर यो अहिलेसम्मको कन्डिसन हेर्दा त जान्छ जस्तो लागिरहेको छ।
अरू कारणले होइन गएको चिप्लोको डर मात्रै हो, अरू त केही छैन।
अहिले चिप्लो त लगभग सुकिसक्यो।
चिप्लो बिहान पानी परेर
सुकिसक्यो, अब जान्छ होला। ल ल जान्छ जान्छ, ल
डन।
डन।
बिहान
मजाको पिपल बोट रहेछ। ल मेन अप्ठ्यारो भएको भने नै यिनीहरू नै होला सायद। यतिको ग्राभल भयो भने त ठिकै,
माटो हिँड्छ हजुरले भने यही हो ल, यो त गइसक्यो।
पर हो परै काम गर्दा पर हो, पारीमा जङ्गल सकेपछि
अझ अलिकति उक्लिनु बाँकी नै होला।
ए
यहाँसम्म त कुनै उ छैन, माथि पनि नहोस्, नहुनु पर्ने हो।
भनेपछि झापालाई बजार भित्र देखाएर त हामीलाई
पुरै एकदम बोकेर भए पनि लानुपर्छ अब त, होइन छैन अब त बोकेर उचालेर।
जानुपर्छ होइन। अब त फर्किने कुरै छैन
ऊ त्यहाँ घर निस्क्यो, त्यहाँ उता चाहिँ रातो बाटो हो कि अलि हावा कम भएको थियो त अघि सताएको
हाम्रोमा। त्यो ठाउँ त्यस्तै पऱ्यो।
हालेर ल्याएको थिएँ हिजो।
ब्रेक टाइम, पानी खाउँ। ए यतिको राम्रो बाटोलाई यार हामी घुम्या घुमै भयो नि।
एउटा हाल्न भनेर ठिक्क पारेर एडिट गरेर साउन्ड अर्कै हाल्छु भने पोस्ट भइसकेको छ। नाइट के बोल्यो त
बाटोमा ट्याक्कै ल यस्तो ढलान बाटोको यस्तो उकालोको मुखमा यसरी हिलोहरू रहेछ, अनि च्याट्टै गाडी घुमिहाल्यो नि। के बुद्धि होला है यस्तो ढलानमा, अब यस्तो हिलो ल माटो बिचमा आउने मान्छे अलपत्र पर्दैन
ढलानमा त्यो केटाहरूलाई बोलाएर गाडी ठेल्नु पऱ्यो भन्नु
है। सोधिहाल्नु, धन्यवाद साथीहरूले सहयोग गरेर।
दाइ भाइ सहयोग गरेर
हेर यहाँ यस्तो उकालोको मुखमा तिनीहरू पनि लडाएको थियो नि त उहाँहरू,
यस्तो चिप्लो छ फेरि
त्यही लड्यो
यस्तो चिप्लो छ यो।
गिरिज पक्किएको छ।
अब कि पाइप मुनिबाट हालेर ढलान गर्नुपर्छ, ढलान गरिसकेपछि फोड्नुपर्ने। ए हरे नेपालको बिजोग
त्यही पाएर चिप्ला तिनीहरूलाई पनि, हामीलाई पनि केले हो त भने उक्लिनु नदिएको त्यही भएर
हो। यही माटोमा आएर अड्क्यो क्या।
त्यो ढलानमाथि माटो पनि थियो
अहिले त हामीले पन्छायो नि त अलि धेरै, त्यो नत्र यत्रो थुप्रै थियो। अनि ल बल्ल बल्ल निक्ल्यो
लाग्थ्यो नि त, त्यो पोलो पनि बस्थ्यो, त्यो पोलो ओह्रालो जाने भएर
अब भने चाहिँ पिच आयो है राम्रो बाटो।
अब त अप्ठ्यारो।
त्यो ठ्याक्कै मुख्यमा जहाँ उक्लिने त्यहीँनिर चाहिँ अप्ठ्यारो रहेछ। ठाडी आइसकेपछि त अब छाप भन्ज्याङसम्म त त्यति नराम्रो नहोला नि त भने फेरि पिच 5 मिटर पिच सुरु भएको छैन, 10 मिटरको यहाँ कच्ची बाटो आइसक्यो। पहिरो झऱ्यो, पहिरो झरेछ।
कति बाटो होइन पहिरो झऱ्यो।
ल ल यो पनि
वर्षा भएर पहिरो अहिलेसम्म हटा छैन।
यही पालि झऱ्यो हो कि
होइन
पारी नगरकोट उता मण्डन देवपुरतिरबाट आयो, उता पारीबाट हुन्थ्यो होला। बाटो त स्पेसल रहेछ नि। बिहान यहीँ आइपुग्दा पानीले भिजिबिलिटी नै थिएन है, अहिले यहाँ घाम लाग्दा मजाको।
परिवर्तन हुन्छ। ल बिहान 6:30 बजे सुरु गरेको यात्रा ठ्याक्कै 3:30 बजे सकिने भयो। ल
4:30
3:30 4 बज्ने भयो घर पुग्दा है।
4:30 5 बज्छ।
आज एकदमै अनएक्सपेक्टेड यात्रा भयो। त्यहाँमाथि फेरि सब बाटो घुमेर हैरान बनायो है। अघि नै आइपुग्थ्यो होला हामी, एक घन्टा जति हामी भयो होला, एक घन्टा सवा घन्टा नै ढिला भयो होला हामी।
3 घन्टा ढिलो हुनु।
1.5 घन्टा।
जहाँ चाहिँ बाटो बिग्रियो, यत्रो सानो पानी पर्दा त यस्तो छ, भोलि पर्सि बर्खामा झन् के होला। अनि एकातिर बाटो अर्कोतिर जा भन्छ, अर्कोतिर बाटो बिग्रियो अर्कोतिर जा भन्छ, घुम्दा घुम्दा हेर।
बाटो हुन्छ। त्यो भए चाहिँ हामीलाई कहीँ पनि रोकिँदैन थियो। घरको टुटु गयो।
ल योपालि नयाँ बाटो नि प्रयोग गरेर आइयो, छाप भन्ज्याङ हुँदै होइन, ठाँटीको बाटो हुँदै हिँड्दाखेरि चाहिँ जहिले नि बाटोको चाहिँ पुरै एकदम जानकारी लिएर मात्रै हिँड्ने गर्नु पऱ्यो, अब भएन।
जानकारी लिने पनि
अझ इभी गाडीमा पनि अझ हाम्रो त अझ अलिकति राम्रै थियो भनौँ न, अरूको त्यो क्लियरेन्स राम्रो नहुने हो भने त बर्बाद हुने रहेछ।
क्लियरेन्स।
तैपनि एक दुई ठाउँमा छुन त छोयो, त्यति असर चाहिँ गरेन। ल काठमाडौँ पनि देखियो, काठमाडौँ देखेपछि चाहिँ घरै आयो जस्तो लाग्छ। ल आजको यात्रा यहीँ समापन भयो। औँसीले नि खानु पऱ्यो नि त होइन। सेलुको छाङमा ठिक्क औँसीले खानु बेला भएको छ। ल ब्रेक, ऐसेलु ब्रेक के पाकिसकेको त होइन, बाटोकै छेउमा होला।
अनि त्यहाँ गएर यसो केही टोकेर खाएर हिँडिहाल्नु पर्ने
जहाँ गयो त्यहीँ जाऊँ। आज चाहिँ खासै
त्यहाँ अनुसार बसाइ चाहिँ गर्नु हुन्न।
यात्रालाई
त्यहाँ भनिदिएपछि बच्चा नमिल्ने अनुसार बचाउने नपुग्ने हुन्छ भने।
ल एनिवे जसरी भए पनि सकियो, यात्रा चाहिँ सकियो। फाइनल्ली घर आइपुग्यो। आज बिहान 6:30 बजी हिँडेको हेर छोरो, गाडीमा घुम्दा घुम्दै बल्ल बल्ल आइपुग्यो। छोरो नि स्कुलबाट आइसकेको छ। दिल्लीलाई यो एउटा गिफ्ट पनि आयो पुष्कर भाइले दिएको। आज अनएक्सपेक्टेड यात्राको फाइनल भयो अनि घर आएर टुङ्ग्यो।